उत्सव यस अवसरमा विगत वर्षहरू जस्तै यस वर्ष पनि आयोजित रक्तदान कार्यक्रमका अध्यक्ष कृष्ण प्रसाद अधिकारीज्यू, संस्थाका पूर्व अध्यक्ष सानुमान जलालीज्यू, पूर्व अध्यक्ष सन्तोष मिश्रज्यू र अन्य अतिथिहरू गइसक्नु भएको छ, मैले नाम लिन चाहिनँ, सम्बोधन अन्य यथोचित। हाम्रो रक्त सञ्चार केन्द्रका प्रमुख अर्जुन सर, यस एसोसिएसनका पदाधिकारी सदस्यज्यूहरू, पत्रकार साथीहरू र यो कार्यक्रमलाई सफल पार्न रक्त सञ्चार केन्द्रबाट आउनुभएका प्राविधिक र रक्तदाता, यो संस्थाको रक्तदान अभियन्ताको रूपमा जुन मलाई प्रमुख अतिथिको रूपमा यहाँहरूले मौका दिनुभयो, यसप्रति म मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र मैले यो अवसर 2055 सालदेखि यस्तै मिस्त्रीहरूको एउटा वर्कसप, मेकानिक्सहरूको एउटा वर्कसप मलाई याद छ, यहाँभन्दा थोरै तल चाहिँ नि पोखरा वर्क्स क्लब 2055 साल फागुन 7 गते पहिलो रक्तदान गरेको थिएँ र आज त्यहीसँग सम्बन्धित संस्थामा आज योभन्दा अगाडिको भूमिकाभन्दा आज मलाई गौरव लागेको आफूले रक्तदान दिएर नियमित भए आइरहँदाखेरि आज रक्तदान कार्यक्रममै प्रमुख अतिथि हुन पाउँदा म आफूलाई निकै भाग्यमानी र खुसी महसुस गरेको छु र यो सबै रक्तदाताहरूको लागि यो सम्मान हो भन्ने मलाई लाग्छ। र आज धेरैजना जस्तो हाम्रो डाक्टर राजेन्द्र, रविन्द्र श्रेष्ठज्यू, हाम्रो सूर्य ढकालज्यू, अब योसँग सम्बन्धित धेरै सिनियर व्यक्तित्वहरू हुनुहुन्थ्यो, तथापि उहाँहरूको अगाडि यो मौका मैले पाउँदाखेरि आफूलाई फेरि एकपटक म अध्यक्ष लगायत सम्पूर्ण कार्य समिति परिवारलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र रक्तदानको बारेमा धेरै वक्ताहरूले भनिसक्नु भएको छ। आज अलिक फरक हिसाबले कार्यक्रम पनि भयो। पोखरामा रक्तदान अभियानलाई एउटा सशक्त बनाउने सञ्चार माध्यम चाहिँ रेडियो अन्नपूर्णको अहिले समाचार प्रमुखजीले, आर्जुजीले धेरै कुरा भनिसक्नुभयो, धेरै साथीहरूले धेरै कुरा भनिसक्नुभयो। मैले त्यो कुराहरूतिर जान्न। सबभन्दा महत्त्वपूर्ण के हो भने सबै परिस्थितिमा लकडाउन होस् होइन, विभिन्न खालका प्राकृतिक प्रकोप होस्, जुनसुकै अवस्थामा पनि अहिले पनि देशमा चाडबाडहरू भइरहेको छ, तर प्राकृतिक प्रकोपले मान्छेहरू यताबाट उता जान सकिरहेको छैन। तथापि यस्तो विषम परिस्थितिमा पनि एसोसिएसनले आफ्नो वार्षिक उत्सवमा गर्दै आइरहेको कार्यक्रमलाई यो वर्ष पनि तपाईँहरूले निरन्तरता दिनुभयो, यो ठुलो कुरा हो। म यहाँलाई धन्यवाद दिन चाहन्छु। र यति धेरै रगत अभाव छ, अघि नै अर्जुनजीले भन्नुभयो, आज हामीले कुनै पनि हालमा 50 कटाउनुपर्छ होइन। अहिले हामी बरु यो औपचारिक कार्यक्रम भ्याएपछि मैले अध्यक्षलाई बरु हामी बरु पृथ्वी चोकमा एकछिन आधी घन्टा एक घन्टा भयो भने त्यहाँ गएर गर्ने कि एउटा ब्यानर लैजाउँ, अरू केही पनि नलैजाउँ, तर जसरी भए पनि 50 पटक, किनभने अहिले हामीले गरेको रक्तदान कार्यक्रम, हामीले आज सङ्कलन गरेको रगत साँच्चैको चाहिने बिरामीहरूलाई आज नै प्रयोगमा आयो भने यो जस्तो पुण्य काम केही पनि हुँदैन होइन। आज चाहिने रगत चाहिने लगेर एक हप्ता 10 दिन रहनु र आज साँच्चैको बिरामीहरूले चाहिँ पाउनु भनेको हामी भाग्यमानी हो। हामीले त्यो पुण्य लाभ होइन, कुनै पूजा आजा भगवान्को मन्दिर जानु पर्दैन। त्यो कारणले गर्दाखेरि भोलि पर्सिबाट चाहिँ रगतदान कार्यक्रमहरू पोखरामा हुँदैछ, तर आजको कार्यक्रमले तपाईँहरूले दिएको रगतको प्रभाव होइन, यसको महत्त्व चाहिँ धेरै हुन्छ। यस कारणले गर्दाखेरि अनुरोध गर्न चाहन्छु, हामी एकैछिन सबैजना चाहिँ लागि परौँ होइन। आफ्ना समस्या छ, अब चाडबाड मनाउन बाहिर जानुभएको छ होइन, मान्छेहरू चाहेर पनि फर्किन सकिरहनु भएको छैन, तथापि प्रयास चाहिँ सबैले गरौँ होइन। आज हाम्रो अगाडि चाहिँ म सँगसँगै 78 चोटि चाहिँ सन्तोष मिश्रजी पूर्व अध्यक्ष पनि सँगै हुनुहुन्छ। मैले अब दाइलाई विशेष अनुरोध, अब तपाईँले, मैले पनि 5जना ल्याउँछु, तपाईँले पनि 10जना चाहिँ ल्याउनु पर्यो। सन्तोष दाइ, यो प्रयास चाहिँ हामी सबैले गरौँ र पुनः एकपटक यो कार्यक्रम सङ्ख्यात्मक रूपमा यो उपस्थिति हामी अहिले कमी भए पनि रक्तदाताहरू 50जना कटायौँ भने हामी 100% सफल हुन्छौँ। र यो कुराहरू राख्दै जुन एसोसिएसनले नियमित रूपमा तपाईँले गर्नुभएको कार्य असाध्यै प्रशंसा योग्य छ। तपाईँहरू सबैजना धन्यवादको पात्र हुनुहुन्छ। यो कार्यक्रमलाई संयोजन गर्ने संयोजकजी लगायत सम्पूर्णलाई म कार्य समिति सबैलाई हार्दिक आभार व्यक्त गर्दै रक्तदाताहरूप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु र पुनः एकपटक मलाई यो अवसर प्रमुख अतिथिको रूपमा तपाईँहरूले जुन महत्त्व स्थान दिनुभयो यसको लागि पनि म हार्दिक आभार व्यक्त गर्दै मेरो आफ्नो भनाइ टुङ्गाउँछु। धन्यवाद।